3 मिनेट। यसपछि मान्य डाक्टर सुबोध कुमार पोखरेल।
सम्माननीय सभामुख महोदय, राजर्षिजनक विश्वविद्यालय सम्बन्धी विधेयक उप समितिमा छलफल भई तयार गरिएको प्रतिवेदनले विधेयकलाई समृद्ध बनाएको छ। सभामुख महोदय, विश्वविद्यालय व्यवस्थापन, यसका सिस्टम, आर्थिक, सामाजिक र भौतिक पक्षबारे यस विधेयकले निर्देशन गर्दा विश्वविद्यालयको सञ्चालनमा कठिनाई हुँदैन भन्ने बारे विश्वस्त हुन सकिन्छ। सभामुख महोदय, सबैभन्दा महत्त्वपूर्ण विषय विश्वविद्यालयका करिकुलम, पाठ्यक्रम तथा जनशक्ति हुन्छ, जसको व्यवस्था ऐनमा हुँदैन। विश्वविद्यालयले आफै निर्धारण गर्नुपर्छ। त्यसकारण विश्वविद्यालयले आजको आवश्यकता अनुसारको पाठ्यक्रम बनाउन विज्ञहरूसित छलफल गर्नैपर्छ। जस्तै सभामुख महोदय, हाम्रो देशमा जलवायु परिवर्तन रोक्न वनको अध्ययनलाई बढी महत्त्व दिएको छ, जुन पश्चिमा देशको लागि आवश्यक छ। तर हाम्रो देशको लागि जलाधार क्षेत्र, नदी, हिमालमा पाठ्यक्रम केन्द्रित हुनु पर्थ्यो। त्यसकारण विश्वविद्यालयले देशको आवश्यकता अनुसारको पाठ्यक्रम तयार गर्नुपर्छ। यस्तै गरी प्राविधिक विषयका साथसाथै धर्म, संस्कृति, भाषा आदिबारे विशेष ध्यान दिनुपर्छ। विश्वविद्यालयको करिकुलम विभिन्न खाले विद्यार्थीहरूको आवश्यकतालाई पुरा गर्ने खालको हुनुपर्छ। विश्वविद्यालयको तालिका निश्चित हुनुपर्छ, अन्यथा अन्य विश्वविद्यालयका यसै तहका विद्यार्थीहरूको धेरै समय खेर गइरहेको छ। जनकको नाममा स्थापित हुन गइरहेको विश्वविद्यालयप्रति सबैको सकारात्मक धारणा छ र यसलाई सबै क्षेत्र निकायको सहयोगको आवश्यकता पर्छ। विश्वविद्यालय सञ्चालन पूर्व सबै तयारी भए नभएबारे शिक्षा मन्त्रालयले सहयोग र अनुगमन गर्नु पनि आवश्यक छ। राष्ट्रिय विश्वविद्यालयले अन्य सञ्चालन भइरहेका विश्वविद्यालयसित समन्वय र छलफल गरी अघि बढ्दा यो विश्वविद्यालय नमुनाको रूपमा अगाडि बढ्न सक्छ। अन्त्यमा यो विधेयक पारित गर्नुपर्छ। यसबाट सम्पूर्ण नेपालीहरू हर्षित हुनेछ। धन्यवाद।